नयाँ नयाँ दाँत छ रे आज त। हो, नयाँ नयाँ दाँत छ रे आज चाहिँ मजा आउने भयो काम गर्नु। टक्रक्क परेको त कुर्सी। ए बस्नु भने तपाईँहरूलाई ल्याइदिउँ। ए हेर त, वाइफाई नै चलेको छैन, नेट पनि चलेको छैन, डाटा चलेको छैन। डाटा चल्नु त चलेको, हल्का स्लो चलेको कि आज। खै के हो के हो, हिजो त्यत्रो चट्याङ हानेर टावर भत्काइदियो कि क्या हो। ए मेरो मिसिनको चाहिँ चाक चाहिँ यस्तो मिसिनको चाक छुने के यस्तो त्यहाँबाट ठाडो उकाल्दा होस् कि यहाँबाट ओह्रालो झर्दा होस् कि के हो कि चाक लामो भएर यस्तोबाट चाक यस्तो भएर चाक धर्सिने के तल तलबाट। Hello guys, welcome back to my another video, new day new भ्लगमा हजुरहरूलाई स्वागत छ। र आजको दिन पनि मेरो सुरुवात भइसक्यो। र यहाँ है नयाँ दाँत केटोले सब चेन हालेर यत्रो लामो लामो बनाएछ है। तेल पनि ठ्याक्कै आइपुग्यो है। ब्लेड लिएर आएछ तेल। हिजो यत्रो यस्तो छ नि त तेल, यत्रो लो हुनु चलाइसक्यो। अझ त्यहाँ तलसम्म लिएर आउनु न। होइन है, गाडी आयो कि अलिक तनाव हुने भयो, यसलाई उठाइदिएर उ गरिहाल्नु। ल तेल पनि हालिराख केटोले, ऊ तेल पनि उठाइसक्यो। र गुड मर्निङ सबैजनालाई, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र हिजो पानीले परेर लास्टै कत्रो दह भयो, त्यो थाहा छैन मलाई है के भयो। अब गएर हेर्नुपर्छ, काम बिजोग रमाइलो होला त्यहाँ। अर्को कोबेल पनि यहीँ छ हाम्रो, तेल हाल्ला अर्को कोबेलले पनि। ल पानी परेर नेट नचलेर बिजोग भएर हिजो भिडियो पनि हाल्नु पाएको छैन, भिडियोमाथि भिडियो खप्टिसक्यो, नेट चलेकै छैन, डाटाबाट जहिले हो होइन। अनि 20-22 मिनट 24 ए 20-22 घन्टा 24 घन्टा देखाउँछ यार अपलोड टाइम पनि यार, के हो के हो अपलोडै हुँदैन, पर्सेन्टै जाँदैन यार। 10-15 मिनट 20 मिनट भइसक्यो 1% पनि अपलोड हुँदैन, तनाव भइरह है। ल अब जाने हो कामतिर, तेल हालिसक्नु लाग्यो है। ल ऊ जाने मासतिर, हामी जाने तलतिर, ऊ जाने सिलगढी म जाने सिक्किमतिर भने जस्तै भइरह है। ल अर्को मिसिन चाहिँ मासतिर पहिला गएर फाउन्डेसनतिर जाँदैछ, म चाहिँ तलको फाउन्डेसनतिर जाँदैछु है। पानीले बिजोग भए तर रोड चाहिँ दामी भए, धुलो नउठ्ने है, मौसम क्लियर भए है, त्यही हो। अरू त के हो र। नयाँ नयाँ दाँत छ रे आज त। हो, नयाँ नयाँ दाँत छ रे आज चाहिँ मजा आउने भयो काम गर्नु। गनाङ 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 दाँतै पाल परिसकेको थियो त यत्रो। आज नयाँ दाँत, मिसिनलाई पनि आनन्द भयो होला, नङ कोतार्ने चिज राम्रो भयो नि त, लोड पर्दैन त्यति साह्रो है, दामी हुने भयो। र अनि खोलाभरि मिसिन छ त के हो यार, ब्रेकर हान्दा छ, लोड गरिरह। अब म चाहिँ सिधै फाउन्डेसनतिर है। राति बाढी आएर पनि सेलाइसकेछ है। ऊ फाउन्डेसनको हालखबर के छ यहाँबाट हेर्दा त पुरै दह छ त हो। ल अहिले त्यो फाउन्डेसनमा पुगेर पुग्छ है मलाई पहिला छिटो छिटो, अनि त्यहाँ गएर देखाइदिइहाल्छु है फाउन्डेसनको के छ हालखबर। हामी चाहिँ अब खोलामा आइपुग्यो है, खोलाको सबै सर्नु पर्ने अरे होइन।
ल यहाँ चाहिँ तपाईँहरूको लागि बस्ने कुर्सी ल्याएछ। यो मिसिनमा चाहिँ यही कुर्सी लगाएर बस्नुपर्छ क्या हो, त्यही कुर्सी राखेर बस्नुपर्छ कि क्या हो यार। अब चाहिँ खोला सोरसार कार्यक्रम हुन्छ है हाम्रो, ग्लाम ग्लुम ग्लाम ग्लुम खोलाको ढुङ्गा सुङ्गा सबै ग्राम ग्लुम सोर्ने हो हामीले है। ओ यस्तो लेदो र यस्तो लेदो छ नि, आथा था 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 था। देखाउ यसरी यसरी देखाउ त। दाँत लामा आहा, त्यो मजा भए ढुङ्गा सोर्नु चाहिँ मजा हुन्छ जस्तो आज है। यहाँ चाहिँ फेरि हिलो न हिलो, यस्तो लेदो छैन कि थेत। फेरि आज बाढीले कुन चाहिँको बस्ने नै उडाएर लिएर आएछ भने सिट, त्यही सिट यो धुइधाइ पारेर नयाँ बनाएर यो मिसिनमा राख्नुपर्छ क्या, रुममा लगेर राख्नु ठिक हुन्छ कि क्या रे के। लास्टै फोहोर छ त, ढाम ढुम लात लुत। अब दिउँसो क्रसर चलाउनु पर्ने रे, यहाँसम्म चाहिँ यो ढुङ्गा सोर्नै पर्ने हुन्छ के। खोलाको ढुङ्गा यसरी कहाँ सोर्नु पाउँछ भन्नु भने खोलाको बिचमै छ वाल, योभन्दा उता उता पर्छ होला, त्यही भएर सोरिरह्यो है हामीले। कस्तो मिलेर बसेको कुर्सी हेर्नु त, टक्रक्क परेको त कुर्सी। ए बस्नुहुन्छ तपाईँहरूलाई ल्याइदिउँ, ए हेर त। ल बाई, अब अहिले भेटौँला है। यो ढुङ्गाहरू सबै चिया हान्नु पऱ्यो। हिजो पानी परेर बिजोग भनेर ल ब्रेकर हान्नुलाई त्यस्तो बिजोग, ड्याम ब्रेकर हान्यो कि गाडी हाल्छ है, हिलै हिलो। यहाँ ढुङ्गा सोरेर बटुल्नु पनि हिलो, काम गर्नेलाई पनि हिलो, हाल्नेलाई पनि हिलो, यहाँ ब्रेकर हान्नेलाई पनि हिलो, छान्नेलाई पनि हिलो, सबलाई हिलो। पानी पऱ्यो कि बिजोग भने बिजोग रमाइलो, जेन्डर बोक्दैन। अब पानी अब फाल्नुपर्ने हुन्छ, सबैलाई तनाव छ। लौडै सिक्थ्यो। ल पानी पर्ला जस्तो भइसक्यो आज पनि। यहाँ पानीको दह छ है खाल्टोमा, अनि कल गरेको कल उठाएन, झन् सजिलोको लागि गर्नु खोजेको। यस्तो भए बिजोग छ पानीले, उहाँ मान्छेको नि बिजोग हालत खराब, माटो फाल्ने ठाउँ छैन। झन् कल गरेर ल है यताउति भनेको मोबाइल हेरेँ, मोबाइल हेरेर त ए मलाई के फोन उठाउनु भनेर होला फोनै उठाएन। जेसुकै होस्, अब यसो सजिलोको लागि भन्नु खोजेको। बिजोग रमाइलो भइरह पानी यत्तिकै ढुङ्गा। ल खाना खाने टाइम पनि हुन लाग्यो है। यताको चाहिँ मजाले सोरसार पार्यो है, ढुङ्गा छानेर माटो जति यता अझै ढुङ्गा पनि छ मसिनो मसिनो टन्नै यतिकै चिल्लो बनायो लास्टै दलदल दलदल दलदल। अनि केटालाई चाहिँ खाना खानु जाउँ भन्दा अगाडि नै पठाइदियो। अहिले म आउनुभन्दा अलिक अगाडि केही चिज गरेर भ्याउँछ नि त, त्यही भएर पठाइदिएको है केटालाई। र अनि लास्टै नेट चलेको छैन यार, मेरो भिडियो अपलोडै भएको छैन अझै पनि, तनाव भयो त। ल अहिले खाना खान जान्छु होला, त्यति बेला चाहिँ ट्याक्क लगाएर भेट्नुपर्छ है। त्यसले कहिले फाली भ्याउनु, 11 बजी 11:30 बजीसम्म भर्खर यति फालिरह।
यहाँनिर चाहिँ पुरै माटो साटो फालेर सम्म बनाइदिन्छु है। अब चाहिँ के गर्नु पऱ्यो भने ढुङ्गा एकतिर माटो एकतिर गर्नु पऱ्यो कि आफूलाई सजिलो हुन्छ। अब चाहिँ खाना खान जानुला। मेरो मेसिन है यो चाहिँ पानी पर्ला जस्तो यस्तो कालो भएको थियो यार। के हो सुनसान छ त है, सबजना खाना खाने टाइम भयो नि त यो बेला, सब सुनसान छ है। त्यहाँ छ मेरो मेसिन चाहिँ है। म चाहिँ कति बजे 12 नि बजेको छैन कि, 40 11:40 भएको छ। म चाहिँ त्यहाँ पर त्यो घरभन्दा अलिक तल्लोपट्टि जानु लाग्यो कि। वाइफाईमा भिडियो नै अपलोड भएको छैन त अहिलेसम्म, अनि कस्तो झ्याउ हुँदैन भने त्यही भएर म वाइफाईतिर जाँदैछु, पसलमा जान्छु होला। अनि 1 बजेपछि काम हो नि त, 1 घन्टामा त म भ्याइहाल्छु नि लाटलुट। वाइफाई कतिको फास्ट चलेको फेरि है। अरूहरू चाहिँ भर्खर खाना खाने टाइम भएर आउँदैछ, म चाहिँ फेरि खाना खाएर पनि कुदिसक्यो। पसलमा वाइफाई पनि चलेको रहेनछ, खोइ पैसा सक्यो हो कि के हो पना। ए अनि दुईवटा साबुन किनेर जाँदैछु, फर्किँदैछु। अब क्याम्पमा जाँदिनँ म, सिधै मिसिनमा गएर बस्छु। के क्याम्प जानु, क्याम्प जानु अलिक पर हिँड्नुपर्छ, मिसिन भाटामा बरु छिटै पुग्छ है। क्याम्पमा चाहिँ के गर्नु जानु, वाइफाई नै चलेको छैन, नेट पनि चलेको छैन, डाटा चलेको छैन। डाटा चल्नु त चलेको हल्का स्लो चलेको कि आज, खै के हो के हो। हिजो त्यत्रो चट्याङ हानेर टावर भत्काइदियो क्या हो। ल कामतिर पनि लाग्यो है, त्यता एक दुई बकेट ढुङ्गा झार्दै, अब अझै त्यहाँ ढुङ्गा झार्नु पर्ने नि होइन। त्यहाँबाट वहाँबाट खाल्टोमा अनि त्यत्रो एक डेढ टिप ढुङ्गा कति ओसारेर हाल्नु त, हिँडेको हिँडेको हिँडे चेल्ना मार परिहाल्छ नि होइन। अनि त्यही भएर अब चाहिँ खाल्टोमा छिर्नु पऱ्यो, खाल्टोमा छिरेर फाउन्डेसन हान्नु पऱ्यो ड्याङ ड्याङ। नेटले मेरो दिमाग खराब गरायो आज है, नेट पनि चलेन राम्ररी, भिडियोमाथि भिडियो खप्टेर बसिरहेको छ। ल यसरी लानु परिरहेको ढुङ्गा, अनि अब नलगिदिउँ भनेको अब उनीहरू कामै गर्नुपर्छ यत्तिकै भनेर अब उनीहरूलाई नै गाह्रो है। मिसिन चाहिँ ढुट्टो हुने भयो क्या। यसरी लग्दै हिँडाउँदै अनि कति खेप कति चाहिँ ओसार्नु त है। ल यसरी नै ओसारेर हो कि दुई चार बकेट हालिदिनु पऱ्यो। साला कोबेल 380ले चाहिँ ढुङ्गा चाहिँ मा उचाल्ने नै हो क्या साला। यस्तो आनन्दले उचालेको सन कत्रो सन उचाल्ने नै हो क्या ढुङ्गा चाहिँ। यतिको त नर्मल हो, योभन्दा ठुल्ठुलो चाहिँ उचाल्छ नि फेरि। अस्ति छक्क पऱ्यो, 2.5 टिप छचकेको भने त्यत्रो ढुङ्गा उचाल्ने। फाउन्डेसनबाट होइन माटो र ढुङ्गा छुट्याएको होइन, माटो र ढुङ्गा छुट्टै छुट्टै झाल्नु पऱ्यो, नभए गाह्रो भयो भने होइन। माटो त यति जम्मा मिसिनले हिँडेर सक्यो, ढुङ्गा चाहिँ यत्रो निस्क्यो कि यो भयोभरको सबै ढुङ्गा के। ढुङ्गा यति छ नि, ढुङ्गै ढुङ्गा। काम भट्टाभट एउटा स्टेप अस्ति 3 दिनदेखि सुरु गरेको, हिजो फाइनल भयो, आज एउटा स्टेप सुरु गर्दैछु। भर्खर सुरु गर्नु लागेको त्यो ठुलो ढुङ्गा निस्क्यो कि। अब यहाँबाट माथि तलबाट फेरि ढुङ्गा राख्ने ठाउँ बनाउनु पर्ने हुन्छ हामीले। त्यसलाई ढुङ्गालाई पछाडि पछाडि सारेर है, अनि फेरि तल झर्नुपर्ने हुन्छ। हाम्रो फास्ट्र्याकतिर चाहिँ काम चलिरहेछ है, है, काम दिइरहेछ कम्पनीले मजाले। ल फाउन्डेसन ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ नन स्टप हान्दै गर्दा के हो, भ्लगै बनाउनु बिर्सिरह। तपाईँहरूले त दिउँसो खाजा खानुभयो होला कतिजनाले, कतिजनाले त खाएको छैन होला है। मैले पनि खाजा खाएको छैन है। यही हो मेरो खाजा। एउटा 10 मिटर त बल्ल तल्ल कम्प्लिट भयो होइन। अनि अर्को एक स्टेप 15 सेन्टी तल, यहाँ यत्रो पानी छ, यतिसम्म खनी भ्याएँ है अहिलेसम्म। उता चाहिँ यत्रो वाल लगाएर यस्तो बनायो है, डेन्जर छ काम चाहिँ। जे होस्, म कस्तो चिलाएको हौ, नुहाउनु त नुहाइरहेछु त है। मेरो हिजोको भिडियो चाहिँ हाल्नु होला होइन, अब हिजो त भनौँ होइन, आज हालेको छ तर तपाईँहरूले त हेर्ने हिजो भन्नु पऱ्यो नि त मैले होइन। मेरो हिजोको भिडियो हिजोकै हो, हिजै गरेको भिडियो त हो नि। युट्युबमा हाल्नै पाएको छैन अहिलेसम्म, बेलुका बेलुका मात्र हाल्छु। आज चाहिँ जहिले मेरो 8 बजेको टाइम थियो, अब चाहिँ म होइन राति जति बजीसम्म लागोस् होइन, सब टाकटुक रेडी गरेर राख्नु पर्ला है। यस्तो गाह्रो भएन कि आज मलाई होइन, लास्टमा त एमबी पनि सकिदिएर भने। ल तेलले पनि चिया, तेल चिया हुन लाग्यो है, मेरो तेल पनि चिया हुन लाग्यो। कति बज्यो? 4 बजेर 20 मिनट गएछ है। ल के हुन्छ है। केटालाई चाहिँ केटा छैन नि त अहिले, कस्तो घेवा पानी खाएर। यो यहाँ अघिको मैले देखाएको थिएन सानो मिसिन हो, त्यहाँनिर उसको साथी छ नि त त्यहाँ, उसले त्यही चलाउनु गएको मिसिन, ढुङ्गा लोड गर्नु खल गरे गरे अनि लु जा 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 ढुङ्गा लोड गर्नु भनेर पठाइदिइहालेँ। ल त्यो हिलो छ लत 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 दल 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 दल। अब चाहिँ 10 मिटर कम्प्लिट भएछ है फाउन्डेसनको। यहाँबाट चाहिँ फेरि हाइट छ क्या माथि, हाइटमा छ, कति छ हाइट त्यो चाहिँ थाहा छैन। आँखा जुधा खेल्ने हो, तर मेरो यहाँ आँखा जुधा अलिक खेल्नु मिल्दैन के, अहिले खेल्नुपर्छ है यहाँबाट पख्ने पख्ने। ल अब अहिले यहाँ काम हान्नुपर्ने भयो। ल यताको 10 मिनट पनि सकेन है, अघि सकिन लाग्थ्यो, मिलाउँदा मिलाउँदा यताको धराप जस्तो लागेर सब ल्याङलुङ झारिदिएको होइन। अनि फेरि उ गर्नु लाग्यो, तेल चाहिँ लो भयो त यस्तो, त्यही भएर अब तेल आउँछ होला होइन। जहिले मगाउँदा पनि तेल नआउने, त्यही भएर मैले कलै नगरेको होइन। अनि यहाँ चाहिँ आज सरहरू आउनु भएको नि त, तेल सकिनुभन्दा अगाडि नै भन्नु पर्दैन भनेर भन्छ। अनि मेरो कुरै सुन्दै सुन्दैन, कति भन्नु त मैले जहिले तेल सकिनुभन्दा अगाडि नै 2 घन्टा अगाडि नै तेल सक्यो है, सकिन्छ है सकिन्छ है भन्दा भन्दा त कहिले ल्याइदिँदैन। अनि आज चाहिँ किन कल गर्नु त नि, जहिले किन कल गर्नु त, पैसाको मात्रै सत्यनाश होइन। ल त्यस्तै हो, तेल चाहिँ 100 लिटर आउने जस्तो कुरो भइरहेछ। आएर आज 7 बजीसम्म काम होला जस्तै सरहरू आएर चाहिँ मलाई फाइदा, नभए अहिलेसम्म कहिले पनि तेल पठाइदिँदैन थियो। अब चाहिँ आनन्द भयो है, आउला जस्तो त्यो कुरा गरेको गर्ने। 10 मिनट पनि सकेन, यतापट्टिको झारेर अनि यति सोरेर त्यति मात्र अलिकति 3 मिटर जति मात्र क्लियर भएको ल।
ए सर यार, तपाईँ भगवानै बनेर आइदिनु भयो यार मेरो लागि यार। कहिले तेल आउँथेन, तपाईँ आउनु भएर चाहिँ तेल आयो है। उहाँ सरको नाम चाहिँ थाहा छैन है मलाई होइन। यस्तै गरी आउनु है तपाईँ एक दिन बिराएर है। कस्तो मजाले तेल आयो है। एक शब्द कि एक शब्द भनेको चाहिँ तेल नाइ मस्ती छैन कि आइपुगिहाल्यो। अनि मैले जति कल गर्दा पनि तेल आउँदैन, आज चाहिँ आयो है। अहिले चाहिँ सम्ममा गर्दाखेरि यति देखायो फेरि, ए उकालोमा गर्दाखेरि, उकालोमा गर्दा देखाउँदैन। अब सम्ममा बस्यो भने बराबर, ओह्रालोमा बस्यो भने रातोको बिचमा आउँछ भनेपछि त्यसले सम्मबाट तेल त्यहाँ भइसक्यो नि त। ल अब तेल हाल्नु पऱ्यो, तेल हालेर ट्याङ्की ट्याङ्क काम गर्छ है। एउटा फाउन्डेसन चाहिँ क्लियर गर्नुपर्छ। केटाले पाइप साइप झिकेर पन्जा सन्जा लाएर टाकटुक रेडी गरिसक्यो। ल 10 मिटर चाहिँ कम्प्लिट भयो। अब चाहिँ अनि माथिल्लो स्टेप कति छ त्यो हानिदिनु पऱ्यो। यहाँ पानी चाहिँ दह भएको कि चाहिँ आज नचलाउनु पऱ्यो है। 10 मिटर चाहिँ कम्प्लिट हो। अघि यही भत्काएर हो कि नभए अघि नै ऊ भइसकेको थियो नि, दामी भइसकेको थियो। यस्तो छ है। उता चाहिँ वाल सल लगाएर रेडी भइसक्यो। तिनवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा फाउन्डेसन भइदियो वाल हालेदेखिको यता। ल सबैजना काम छुट्टी गरेर गइसक्यो है, हामी मात्र छौँ। तेल चाहिँ आज अघि आएर जिउँदैछ, टन्नै छ। अब यो ढुङ्गा सुङ्गा छान्नु पऱ्यो त्यहाँको है। र माल आज पनि बेसी भएर टिएमले बकेटमा हालेर बकेटबाट त्यहाँ खाल्टोमा हाल्नु पऱ्यो होइन। अनि त्यहाँ लोड भइरहेको, त्यहाँ चाहिँ मेसिन चलिरहेको है। अनि अरू सर्वे टोलीहरू, लेबर टोलीहरू सबैजना गइसक्यो, हामी मात्र छौँ। 7 बजी लागिसक्यो, 6:40 भयो है। अब हामी नि 20 मिनट काम गरेर फाँडिहाल्छौँ। ल है, सबै सुनसान छ होइन, कोही पनि छैन। यहाँको फाउन्डेसन अर्को यताको पनि रेडी गरिसक्यो, अलिअलि ढुङ्गा छाने, भोलि बिहान आएर यो छान्नुपर्छ होइन। त्यहाँनिर हामीले पोको पाटी सबै रेडी बनाएर राखिसक्यो है। अब चाहिँ जानुपर्ने हुन्छ हामी है। मेरो मिसिनको चाहिँ चाक चाहिँ यस्तो मिसिनको चाक छुने के, यस्तो त्यहाँबाट ठाडो उकाल्दा होस् कि यहाँबाट ओह्रालो झर्दा होस् कि के हो, यो चाक लामो भएर यस्तोबाट चाक यस्तो भएर चाक धर्सिने के, तल तलबाट मात्र के, साइड साइड छुँदैन, फेरि दुई साइड छुँदैन, बिचमा चाहिँ यस्तो उकालोमा जाँदाखेरि के के हुँदाखेरि यो बिचमा चाहिँ यहाँबाट यस्तो धस्रिने के तनाव भने। यहाँ चाहिँ यस्तोमा नमजाले ठोक्यो नि यत्रो ढुङ्गामा, छेउछेउ फेरि छुँदैन, छेउछेउ छैन नि, जिउँदैछ। यो चाहिँ अस्ति जानी जानी जस्तो टाइपको नै हो, तर के गर्नु, ठोक्कि नै हाल्छ होइन। र भिडियो चाहिँ होइन हिजो बेलुकादेखि अपलोड गरेको, अहिले भर्खर अपलोड भयो है। अब त्यही पनि अझै पोस्ट भएन, अझै 10-15 मिनट पछाडि पोस्ट हुन्छ होला होइन। अब चाहिँ हामी क्याम्पतिर जान्छौँ है। लास्टसम्म हेरेर साथ दिनुभएकोमा मनैदेखि धन्यवाद। र डेली आउँछ मेरो भिडियो, मैले आफूले आफूलाई च्यालेन्ज दिएको छु होइन। त्यही पनि म युनिक टाइपको हो क्या, युनिक टाइपले चल्ने खालको मान्छे हो। त्यही पनि हेरौँ, नेपालमा अहिलेसम्म नगरेको चिज मैले गर्नु खोजिरहेको छु है। त्यो पनि अहिले भन्दिनँ कुन चिज भनेर है, पछि भनौँला। ल भोलि भेटौँला, आजको लागि भिडियो यति नै। गुड नाइट गाइज, भोलि भेटौँला है। हस्, बाई।